नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, 2079 साल वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। निर्वाचन पश्चात मतगणना जारी छ भने धेरै ठाउँबाट मत परिणाम पनि आइरहेका छन्। काठमाडौँ महानगरपालिकाको हकमा भने काठमाडौँ महानगरपालिका राष्ट्रिय सभागृहमा 32वटै वडाको मतगणना जारी छ र सोही क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 1 को मत परिणाम आइसकेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा भरतलाल श्रेष्ठ निर्वाचित हुनुभएको छ। यो प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
वैशाख 30 गते स्थानीय तह सदस्यको निर्वाचन सम्पन्न भएसँगै विजेताको परिणाम आउन थालेको छ। यसै क्रममा काठमाडौँ जिल्ला अन्तर्गत काठमाडौँ महानगरपालिकामा पनि वैशाख 31 गतेबाट मतगणना जारी छ। साथै महानगरका 32वटा वडामध्ये केही वडाको नतिजा सार्वजनिक भएको छ। नतिजा सार्वजनिक भएको वडा नम्बर 1 मा अध्यक्षसहित महिला सदस्य पदमा गरी 2 जना नेकपा एमालेका तर्फबाट र खुल्ला तथा दलित महिला सदस्य पदमा 3 जना नेपाली काङ्ग्रेसका तर्फबाट विजयी बन्नुभएको छ। वडा अध्यक्ष पदमा विजयी भरतलाल श्रेष्ठले 622 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका किरण श्रेष्ठले 598 मत प्राप्त गर्नुभयो। यो ओडामा अध्यक्ष पदका लागि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी साथै एकजना स्वतन्त्र तर्फका गरी 6 जना उम्मेद्वारले मनोनयन दर्ता गराउनु भएको थियो। अध्यक्ष पदमा विजयी श्रेष्ठ अघिल्लो कार्यकालमा पनि अध्यक्ष हुनुहुन्थ्यो। यस्तै वडा सदस्य पदमा विजयी नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू रोशन श्रेष्ठले 682 र शुभरत्न नेपालीले 661 मत प्राप्त गर्नुभएको छ। उहाँहरूका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वारहरू अशोक कुमार श्रेष्ठ बाणाले 505 मत र श्यामशरण प्रजापति धेकेले 530 मत प्राप्त गर्नुभएको छ। खुल्लातर्फ वडा सदस्य पदमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी गरी 5 दलका उम्मेद्वारबीच प्रतिस्पर्धा रहेको थियो। यसैगरी ओडामा महिला सदस्य पदमा विजयी नेकपा एमालेकी रसला तण्डुकारले 759 मत प्राप्त गर्नुभएको छ। उहाँलाई नेपाली काङ्ग्रेसकी बिन्दु प्याकुरेलले 633 मतका साथ पछ्याउनु भएको थियो। महिला सदस्य पदमा नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका तर्फबाट उम्मेदवारी रहेको थियो। यसैगरी ओडामा दलित महिला सदस्य पदमा 794 मतका साथ नेपाली काङ्ग्रेसकी मिना सुनार विजयी बन्नुभएको छ। उहाँकी निकटतम प्रतिस्पर्धी नेकपा एमालेकी इन्द्रकुमारी परियारले 699 मत प्राप्त गर्नुभएको छ। वडा नम्बर 1 मा 3वटा मतदान स्थलमा 5वटा मतदान केन्द्रबाट मतदान भएको थियो। वडामा कुल मतदाता सङ्ख्या 3729 रहेको थियो।
दर्शकबिन, शान्तिका अग्रदूत गौतम बुद्धको 2566औं जन्मजयन्ती भव्यताका साथ सम्पन्न भएको छ। यसैसँग सन्दर्भित सामग्री अबको पालोमा।
हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइँदै आएको बुद्ध जयन्ती पर्व यस वर्ष सोमबार मनाइएको छ। बुद्ध जयन्तीका अवसरमा काठमाडौँ उपत्यका सहित देशभरका बौद्ध विहारहरूमा भगवान गौतम बुद्धको विशेष पूजा अर्चना गरिएको छ। त्यस्तै स्थानीयहरूद्वारा सांस्कृतिक बाजागाजा सहित धार्मिक र्याली समेत निकालिएको छ। जयन्तीकै अवसरमा काठमाडौँ स्थित विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध स्तूपा र स्वयम्भू स्तूपामा भगवान गौतम बुद्धको पूजा अर्चना तथा दर्शनका लागि श्रद्धालु भक्तजनहरूको उल्लेख्य उपस्थिति रहेको थियो। यस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी समेत लुम्बिनी भ्रमणमा आउनुभएको थियो।
भारतीय प्रधानमन्त्री मोदी बुद्ध जयन्तीको अवसरमा पहिलो पटक लुम्बिनी आउनु भएको हो। एक दिने भ्रमण सकाएर उहाँ सोमबार नै भारत फर्कनुभयो। वैशाख शुक्ल पूर्णिमा भगवान गौतम बुद्धको जन्म भएको, बुद्धत्व प्राप्त गरेको र महापरिनिर्वाण अर्थात् देह त्याग गरेको दिन हो। त्यसैले पनि यस दिनलाई त्रिसंयोगको दिवसका रूपमा स्मरण गर्दै पर्वका रूपमा मनाइँदै आएको स्वयम्भू स्थित आनन्दकुटी विहारका भिक्षु धर्ममूर्ति बताउनुहुन्छ।
भगवान गौतम बुद्ध भनेर हामीले चिन्दछौँ। उहाँको लुम्बिनीमा, नेपालको लुम्बिनीमा जन्म भएको दिन, त्यस्तै बुद्धगयामा बुद्धत्व लाभ गरेको दिन, त्यस्तै कुशीनगरमा महापरिनिर्वाण भएको दिन, यो तिनैवटा महान घटनाहरू एकै दिनमा वैशाख पूर्णिमाको दिन जुरेको कारणले गर्दा बौद्धहरूका लागि, समस्त शान्तिप्रेमी धर्मप्रेमी महानुभावहरूका लागि आजको दिन अति नै महत्त्वपूर्ण रहेको छ। उहाँको गुण सम्झिनको लागि, उहाँको शिक्षा अनुकरण गर्नको लागि र उहाँप्रति श्रद्धा अर्पण गर्नको लागि आजको दिन विशेष महत्त्व रहेको छ।
आजकै दिन भगवान गौतम बुद्धलाई साधक सुजाताले खीर खुवाएको र त्यसपछि सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्त भएको मान्यता छ। त्यसैले पनि आज प्रसाद स्वरूप बुद्ध विहार तथा चैत्यहरूमा खीर खुवाउने गरिन्छ।
त्यो एउटा उपासिका, सुजाता भन्ने उपासिकाले त्यो रुखमुनि, पिपलको रुखमुनि बसिराख्नु भएका हाम्रो सिद्धार्थ गौतमलाई खीर भोजन चाहिँ नि दान गर्नुभएको थियो। त्यो खीर भोजन दान गरे पश्चात उहाँ चाहिँ नि ध्यानमा तल्लीन हुनुभयो र त्यही केही समयपछि बुद्धत्व ज्ञान, बोधि ज्ञान लाभ गर्नुभयो र बुद्ध हुनुभयो। त्यसको खीर भोजन गरेर बुद्धत्व लाभ गर्नुभएको यो प्रतीक स्वरूप चाहिँ नि प्रत्येक बुद्ध पूर्णिमामा चाहिँ नि सबै भक्तजनहरूलाई खीर चाहिँ नि प्रसाद स्वरूप चाहिँ नि सबैलाई दियो भने त्यसले चाहिँ ज्ञान लाभ गर्नलाई सहज वातावरण बन्छ।
यसै दिन आनन्दकुटी विहार परिसरमा भगवान गौतम बुद्धको अष्टु धातुको प्रदर्शनी गरिएको छ। आनन्दकुटी विहार नेपालमा बुद्ध धर्म पुनर्स्थापना भएपछि निर्माण गरिएको पहिलो बौद्ध मन्दिर हो। सन् 1943मा मन्दिरको स्थापना भएपछि तत्कालीन राजा त्रिभुवनको पालाबाट प्रत्येक वर्ष बुद्ध जयन्तीका दिन विहार परिसरमा रहेको भगवान गौतम बुद्धको अष्टु धातुको दर्शन गरी बुद्ध प्रतिमाको सुमन अर्पण गर्ने परम्परा रहिआएको छ। यस दिन बुद्धको अष्टु धातुलाई चैत्यको गर्भबाट बाहिर निकाली सर्वसाधारणलाई समेत सहज दर्शनको व्यवस्था मिलाइएको थियो। अष्टु धातु राखिएको चैत्यको पुनर्निर्माण सम्पन्न भएसँगै यस वर्षबाट सर्वसाधारणलाई गर्भगृहमा प्रवेश खुल्ला गरिएको छ। बुद्ध जयन्तीको सन्देश दिनुहुँदै आनन्दकुटी विहारका भिक्षु धर्ममूर्तिले यस दिनको विशेष महत्त्व रहेको भन्दै भगवान बुद्धको गुण र शिक्षाको अनुसरण गर्न आवश्यक रहेको बताउनुभयो।
सम्पूर्ण शान्तिप्रेमी महानुभावहरूलाई उहाँहरूको जीवन सुखद रहोस्, शान्तिमय बनोस्, सुखमय बनोस् र सबैजना दुःखबाट मुक्त हुन सकोस् भन्ने शुभकामना प्रार्थना व्यक्त गर्न चाहन्छु। साथसाथै आजको दिन भनेको बुद्धको गुणलाई सम्झिने जुन दिन हो। आजको दिन भनेको बुद्धको जुन शिक्षालाई मनन गर्ने दिन हो। त्यसकारण बुद्धको शान्ति शिक्षालाई मनन गरेर, चिन्तन गरेर आफ्नो जीवनमा उतार्न सकोस् र त्यसबाट आफ्नो जीवन सार्थक सफल तुल्याउन सकोस्।
ईसापूर्व 563 अर्थात् आजभन्दा 2565 वर्ष पहिले वैशाख शुक्ल पूर्णिमाका दिन नेपालको रूपन्देही जिल्लाको लुम्बिनीमा भगवान गौतम बुद्धको जन्म भएको थियो। राजा शुद्धोधन र मायादेवीको कोखबाट जन्मनुभएका गौतम बुद्धले वैशाख शुक्ल पूर्णिमाकै दिन भारतको बोधगयाबाट बुद्धत्व प्राप्त गर्नुभएको थियो भने 80 वर्षको उमेरमा यसै दिन भारतको कुशीनगरमा महापरिनिर्वाण अर्थात् देहत्याग प्राप्त गर्नुभएको थियो। यस वर्ष 2566औं बुद्ध जयन्ती मनाइएको छ। सोमबार 2566औं बुद्ध जयन्ती पर्व मनाइएको छ। देशभर विभिन्न गतिविधिका साथ बुद्ध जयन्ती मनाइरहँदा स्थानीय स्तरमा समेत जयन्तीसँग सम्बन्धित कार्यक्रमहरू आयोजना गरिएको छ। बुद्ध जयन्तीकै अवसर पारी स्थानीय नवजागरुक युवा क्लबको आयोजनामा आइतबार काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबहिल स्थित धन्दो चैत्य र परिसरको सरसफाई गरिनुका साथै चैत्य परिसरमा फूल रोपिएको छ। क्लबका अध्यक्ष अमृतजङ थापाले यस चैत्यको विशेष ऐतिहासिक महत्त्व रहेको साथै क्लबले संस्कृति तथा सम्पदा संरक्षणका समेत कार्य गर्दै आएकाले बुद्ध जयन्तीको अवसर पारी विश्व शान्तिको कामना सहित कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
अब हाम्रो भोलि चाहिँ बुद्ध जयन्ती र हामी गौरिहाट चाहिँ मिमाथि चाबेलमा यस्तो चाहिँ ऐतिहासिक धन्दो चैत्य हामी बुद्ध हामी सबैजना बुद्ध चाहिँ नि चाबेल स्तूप भनेर बुझ्छौँ। यो धन्दो चैत्य हाम्रो ऐतिहासिक यो ठाउँ, अनि त्यहाँ यसको लागि चाहिँ हामी चाहिँ अब भोलि बुद्ध जयन्ती भएको अवसरमा र यसको संरक्षण, यसको सरसफाइ र यसको चाहिँ यहाँको यसको महत्त्वको बारेमा चाहिँ बुझाउनको लागि पनि यहाँको स्थानीय बासिन्दा र के अरे युवावर्ग, जुन युवा पिँढी छन् युवावर्गलाई बुझाउनको लागि पनि हामीले एउटा सन्देशमूलक कार्यक्रम पनि हुन्छ भनेर हामीले आज बिहान सरसफाइ कार्यक्रम र फुलको बिरुवाहरू रोप्ने कार्यक्रम राखेका छौँ। र बेलुका 6 बजी एउटा हामीले चाहिँ विश्व शान्तिको कामना गर्दै विश्व के अरे शान्ति दीप प्रज्वलन कार्यक्रम राखेको छौँ हामीले।
विक्रम सम्वत 2058 सालमा स्थापित यस नवजागरुक युवा क्लबले सामाजिक सेवामूलक कार्यका साथै युवा पुस्तालाई संस्कृति तथा सम्पदा संरक्षणमा सहभागी गराउने तथा यसतर्फ प्रोत्साहित गर्ने लगायतका गतिविधि सञ्चालन गर्दै आएको छ।
हाम्रो क्लब 2058 सालमा स्थापना भएको हो। हामीले युवावर्गलाई चाहिँ हामी चाहिँ धार्मिक क्षेत्रमा पनि अलिक भएकोले हामी युवावर्गलाई चाहिँ अलि धार्मिक कार्यक्रममा चाहिँ के प्रोत्साहित गर्नुपर्छ, हाम्रो धर्म संस्कृतिको बारेमा जानकारी दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले हनुमान पूजा, शिवरात्रि पूजा अनि दसैँमा दुर्गा पूजा आयोजना गर्दै आइरहेका छौँ हामीले। यसै गरी रक्तदान कार्यक्रम बेला बेलामा अनि सरसफाइहरू अनि यो हाम्रो चाहिँ विभिन्न कार्यक्रममा मन्दिरहरू सरसफाइ गर्ने कार्यक्रम गर्दै आएका छौँ, आयोजना गर्दै आएका छौँ हामीले।
ऐतिहासिक प्रमाण अनुसार धन्दो चैत्य स्वयम्भू र बौद्ध चैत्यभन्दा पनि प्राचीन रहेको छ। चाबहिल स्तूपा भनेर चिनिने यस चैत्यको निर्माण राजा वृषभदेवले कलिगत सम्वत 2810मा गरेका हुन्। राजा वृषभदेवले यही स्थानमा बौद्ध चैत्य र मञ्जु विहार समेत बनाई तत्कालीन समयमा 300 घरको सहर समेत बसालेको प्रमाण छ। राजाले चैत्यलाई धन्दोङ्ग्यो चैत्य र सहरलाई चाबहिल नामाकरण गरेका थिए। चैत्य सरसफाई कार्यक्रममा क्लबका प्रतिनिधिहरू सहित अन्य स्थानीयको समेत सहभागिता रहेको थियो।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि हामी काठमाडौँ महानगरपालिकाको स्थानीय तहको निर्वाचनको परिणाम लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।